ल, दिक्तेल बजारमा है, यहाँ छ।
बनाउनु नि हौ भने।
दिक्तेल होइन, बजार हो।
लु, के हो चाहिँ निकाल्नु नि। सिलौटी डाँडा जाँदैछौँ। अहिले चाहिँ भर्खरै मात्र सिलौटीतिर, सिलौटीको उकालो चढिँदैछ। हेर्दै कस्तो आउँछ। यसो सिलौटीको सिँढी चाहिँ यो खालको छ है साथी हो। यो चाहिँ सिलौटी।
गाइसहरू तलबाट आउँदै हुनुहुन्छ अनि हाम्रो ठुलो मजाले चढ्न बाटो बनाइरहनु।
फेरि चढाउन बाटो अनि।
हाम्रो 4XL चाहिँ उहाँ जुत्ता खोलिरह।
जय हनुमान काकी।
जय हनुमानको लक्ष्मीमा बोक्नु।
मन्दिर बिर्सेछ काकीले आफ्नो मन्दिर पनि।
ला। कहाँ? अबुई, के गरे न बाघ।
टोइलेट आयो।
ले, यसलाई चाहिँ जहिले यस्तै हुन्छ हौ, टोइलेट र सोइलेट आउँछ हिँड्दा चाहिँ। एभ्रिवान, नमस्ते, hello, welcome back to my YouTube channel साथीहरू again. It's me Dulu Gurung. आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरू टाइटल देखेर थाहा पाइसक्नुभयो होला आज चाहिँ के भिडियो रहेछ भन्दा आज चाहिँ हामी घुम्न आएको छौँ। कुन कुन ठाउँ जान्छौँ थाहा छैन। अहिले सुरुमा चाहिँ हामी गुम्बा डाँडा जान आँटेको छौँ, त्यही भएर जाँदैछौँ। होइन? अँ, दामी भयो, दामी आउँछ। गुम्बा डाँडा जाँदैछौँ।
तेरो गुम्बा डाँडा केही त देखेन, गुम्बा तेरै मात्रै थोपटा देखिरहेको छ। ओ माने पेमे, ओ माने पेमे।
सुरुमा चाहिँ हाम्रो गुम्बा डाँडाबाट सुरु भयो।
दानपेटिका छैन के हो?
होइन, यहाँ चाहिँ चढाउ न फुल, खै यहाँ। अस्ट्रेलिया पैसा चढाएछ भन्नुहोस् न हौ यहाँ।
मैले त चेन पुरा।
नै गरिदिनु नि।
ल, जाऊ, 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 जाऊ।
ल, जाऊँ, जाऊँ, जाऊँ। दिदी। हाम्रो चाहिँ गाडी यस्तो छ।
डम्बर त खसेर चढेछ बाटो।
ला।
बिहान बजाउँछ नानीले।
ला।
केटाकेटी जति मजा।
मधु।
छैन मम्मी।
छ। ए, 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 कस्तो भयो? कस्तो भयो अरे?
जम, जम, जम।
अहिले अगाडि भर्खरै जानु।
कता छ हौ बाटो? के भएर?
राम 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 राम
राम
राम राम राम राम।
नकाली नकाली ला। बाफ्रे अपरेटिङ। ए हाम्रो चाहिँ गाडी यस्तो भएर हिँड्नु पर्ने अरे। ल आइज हिँडे। दुईजना बसोस् न हौ, काम छैन हौ।
जेठा र माइला त
हामी त हिँड्दैछौँ।
फस्यो गाडी, फस्यो गाडी, फस्यो, चक्का घुम्यो।
ए यहाँ तिनजना नि निस्किन आयो गाडी।
नि
डा
गाडी पस्यो ऊ।
अनि आउँछ नि अनि।
घुमाइहाल्छ त हौ गाडी, के को लागि होइन
त्यता होइन नानी न।
यस्तो छ पोहोरदेखि पोहोरको गएको थिएन, त्यो बाटो चाहिँ हो नि त्यो साधुटार त्यो घोडामा।
गाडी यहीँ राखौँ हौ, यहीँ।
आ हिँड्ने हामी चाहिँ आइसक्यौँ साधुटार। हावा सरर।
थाम्दैन होला मलाई।
चाहिँ आज यहाँ पाँचथरको साधुटारमा घुम्नु आएको अवस्था।
साधुटार
त्यही भएर
छ है, नजराहरू हेर्नुहोस्,
एकदम भ्यू चाहिँ एकदम राम्रो छ।
राम्रो लाग्यो। पानी सुके पनि फोटो खिच्नु ओर्नु चाहिँ राम्रो छ होइन?
पानी सुके तापनि मन सुकेको छैन, होइन? पानी सुके पनि मन सुकेको छैन।
ठिक छ एकदम।
एकदम दामी,
दामी दामी दामी।
फ्रान्स गुरुङ चाहिँ नि पानी खेल्नु नपाएर उहाँ ल्याउँदै
फ्यान्टास्टिक।
कलाइरहेछ कसको?
बोकेर।
मेरो होला हेरौँ।
मेरो ब्यागमा छ। लु ब्याग बोकेको अवस्था,
लु जाउँ सर। अहिले चाहिँ हामी सिलौटोमा आएको छौँ। यही सबैजना हिँड्दैछ, सुरु भइसकेको छ।
मेरो पैसा दिन्छु।
सिलौटी डाँडा जाँदैछौँ। अहिले चाहिँ भर्खरै मात्र सिलौटीतिर सिलौटीको उकालो चढिँदैछ। हेर्दै कस्तो आउँछ। यसो सिलौटीको सिँढी चाहिँ यो खालको छ है साथी हो। यो चाहिँ सिलौटी
थाकेको अवस्था।
कुहिरो है कुहिरो।
फ्रान्स, फ्रान्स।
देखेन।
यो ठाउँ चाहिँ पाँच थरको एकदमै पवित्र ठाउँ, महागुरु फागुनन्द लिङ्गदेनजीको समाधि स्थल हो।
ल अरे नानीले, ल अरे छिट्टै बोल्छ है ल भनेको ल अरे।
यो चाहिँ मेची राजमार्गभन्दा केही माथि कच्ची बाटो छिचोल्दै आइसकेपछि हामी यो ठाउँमा आउन सकिन्छौँ। महागुरु फागुनन्दको चाहिँ देहान्त भइसकेपछि चाहिँ राखेको उहाँको कफुर थान हो यो चाहिँ। यो ठाउँमा चाहिँ पहिले आर्मी क्याम्प थियो, सङ्कटकालमा हामीले प्रवेश गर्न पाउँथेनौँ। सङ्कटकाल हटिसकेपछि चाहिँ हामी सबैले अहिले यहाँ दर्शन गर्न पाउँछौँ। अहिले सबै भक्तजनहरू आएर यो ठाउँमा दर्शन गर्न सकिन्छ।
ल अहिले चाहिँ हामी लुब्रेकोटीमा आइसक्यौँ अनि हिँड्दैछौँ माथि।
चेप्दैन चेप्दैन क्या।
जाडो यति धेरै भएछ।
ओइ काले आइज।
खोइ चाहिँ ल बाजे सँगसँगै हिँड्थ्यो ऊ, तर जित्छ अहिले उसले हिँड्न जित्छ।
यहाँ
एनपिएल टिकट जित्ने मौका।
तपाईँ बस्नु है। कसरी?
यता लाँदा झन् खोइ के को बिरुवा अरे?
यो गुराँस त्यो पिटिङ बोल्छ अनि
कुमारीलाई टाढा माथि
तान्नुपर्छ, तान्नुपर्छ। जो चाहिँ हिँड्नु नसक्ने घुँडा दुख्ने खै झोला दम्त्रा झोला
पुग्न आँट्यो अब त।
ठेलिदिउँ पछाडिबाट।
टोलीहरू सबै आइसकेको अवस्था यहाँ चाहिँ
गलेर बसेको अवस्था।
यसो भन्दै गयो।
मजा आयो।
मजा आएन। अनि यहाँ आएको होइन लु भन त कुमारी हामी।
होइन यो बाटो बिग्रेछ नि त, अनि तलबाट ल्याएर हिँड्नु परेको। न त हिँड्नु पर्दैन यत्रो।
वाक वाक।
खुट्टा मैला हुन्छ नि, मचा खोपे लाग्यो भने मजाले छेल्छ नि त मैला खुट्टाको।
छेलिरहोस्।
सुत्नु पऱ्यो नि त भोलि।
गाइसहरू आउनुको यात्रामा छ भने म चाहिँ गइसकेको छु। गाइसहरू तलबाट आउँदै हुनुहुन्छ अनि हाम्रो ठुलो मजाले छडाउन बाटो आइरहेको।
छडाउन बाटो अनि
हाम्रो 4XL चाहिँ म जुत्ता खोलिरह।
जय हनुमान काकी।
जय हनुमानको लक्ष्मी बोक्नु।
मन्दिर बिर्सेछ काकीले आफ्नो मन्दिर पनि।
अहिले कराउँछु, खोल जुत्ता, अहिले कराउँछु मात्रै।
नानी कराउँछ होला हो त्यो, खोल त।
खोलिदिनु त जुत्ता।
खोल नानी। हुँदैन यहाँ आएर है। मजाले दिक्चनले चाहिँ मन्दिरमा घन्टी बजाउँदैछ। कस्तो छ हेर्नुहोस्।
पुग्यो त्यो तिन घन्टा
भयो पुग्यो।
गाइस, हामी चाहिँ अहिले लुब्रेकोटी आइसकेको छौँ। लुब्रेकोटीको यो शिलामा घुमिरहेको छौँ। हामी चाहिँ तिन पन्का घुम्नलाई घुमिरहेको छौँ। मेरो सानो नानी पनि घुमिराखेको छ।
म चाहिँ अघि घुमेर यो चाहिँ
हजुर, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, मामा छोडिदिनुहोस्।
ध्यान तपस्या गरेको ठाउँ
लुब्रेकोटीमा हामी चाहिँ घुमिरहेको छौँ गाइज, हेर्नुहोला। काटिनु न मम्मी, काटिनु त। उता घुम्नेहरू आउँदै हुनुहुन्छ। हाम्रो फ्यामिली चाहिँ आजको टुर लुब्रेकोटीको छ। उता हाम्रो बाबा घुम्दै हुनुहुन्छ। उता त्यो नोट त पसिरहेको। त्यो लोटाहरू।
अलिक बिस्तारै हान्नु नि।
लुब्रेकोटीको ठाउँमा शालिग राखेको ठाउँ फगुनन्दको। आत्तेर हान्छ त्यस्तै हो, मेरो बरु छिटो नोटै भए पनि।
नानी,
ओम मने पेमे हुँ।
नानी,
ओम मने पेमे हुँ।
नानी आउनु यता, यताबाट।
पो निस्किँदैछ त।
सर्टकट बाटो पो चुनेछ त दुईजनाले त।
भेना दर्शन गरिसक्नु भएको? कता जानुभयो भेना त अगाडि?
सक्यो सक्यो।
घरकै भेनाले चाहिँ सकेछ, हाम्रो भेना पछाडि पो छ होला भने त ठुलो भेना मात्रै पो हुँदो रहेछ।
ए यताबाट जाँदा नि हुन्छ, यताबाट जानु तल्लो देखाएको सबै।
डम्बरी
हजुर
गल्यो।
ल त्यसले
हैसे
यो हाम्रो भएको फुल हो नि।
कुन अरे?
यो यत्रो अग्लो अग्लो हुन्छ यिनीहरू हौ। यो
ए यो हाम्रो भएको जस्तो फुल अरे।
कलर कलर
यो घर पनि देखाउनु हौ।
देखाउनु दामी कलर। लाइभ गरेको ल
भिडियो गरेको नि हौ। हामी चाहिँ फर्किसकेको लोग्दीपट्टिबाट दर्शन गरेर यहाँबाट हिँड्दैछौँ। के गरेको गमला घोप्टेको कि? कस्तो राम्रो
यो चाहिँ पारीको भ्युज हेर्नुहोस् है, मन्दिरदेखि देखिने भ्युजहरू चाहिँ।
आउने बेलामा क्या किन्नुको लोभले नि। काकाको जुत्ता हेर नि त, भाइरल भइरहेको छ टिकटकमा।
ए होइन, हाम्रो घरको मान्छे त हराएको जस्तो छ नि।
फोटो खिच्नु हुँदैछ, तपाईँ चाहिँ आउनुभयो भन्दै चित्त देखाउँदै हुनुहुन्छ।
पित्त त दुखाएन रहेछ, चित्तै दुखाएछ।
चित्त दुखाउँदैछ अरे।
दुखाउँदै गर्छ होइन।
रकवा काठमाडौँ भयो।
कतिवटा घन्टी जान्छ, कतिवटा फोटो तान्छ हेर्दै।
के अरे घन्टी चाहिँ
चाहिन्छ नि त बजाउनु लागि।
बोक्छ है।
ल बाई बाई सबैजनालाई।
नातिको खिचिदियो।
उता उता उता।
यता नाति।
बाई बाई बाई। ऊ हेर त ऊ पर। ए बाउको क्यामेरा तेर्छ तेर्छ।
ए
पिक्चर।
जाउँ।
यो कस्तो दामी थियो।
क्यामेरामा हेर्ता हो यता।
क्यामेरामा हेर्दा है।
हो गया हो गया।
फोटो खिच्नेको भन्दा एक्सन गर्नुको पनि राम्रो भयो।
भेना जाता है। दिदीले अघि बोलाउँदै थियो।
त्यहाँ माथि त जाँदिनँ म।
माथि हेर। ओ बाई बाई गरिसक्यो माथि गएर। चित्त पाएर।
पानी भन्छ, पा भन्छ।
अघि फ्रुटी भेटाएछ अनि हात हल्लाउँदो रहेछ त।
ल दिक्तेल बजारमा है यहाँ चाहिँ।
बनाउनु नि हौ भने।
दिक्तेल होइन, बजार हो।
लु के हो चाहिँ निकाल्नु नि।
अहिले गर्नु। ल अब चाहिँ हामी गएको। डमारी मलाई पनि।
यति यहाँ पनि आउनु नसकेको। एक्लै गुटखा लुकाएर राखेको छ कि अनि खुसु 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 खान्छ।
ल है, रात पर्छ, रात पर्छ, रात पर्छ, घर जाउँ, घर जाउँ, छिट्टो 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 छिट्टो। ल अब हामी चाहिँ लाग्यौँ गाउँ घुम्नुको लागि। मैले हाम्रो भेनाले टिकटक बनाउने नानीहरूको घर जाँदैछु।
ए लु सकिएछ भरे आउँदाखेरि।
किन? कसरी सक्यो हौ? आइज न आइज।
भरे आउँदा बोल्नुलाई।
छु कति चिसो भयो।
ओह्राली कसो?
अनि अलैँचीको बच्ची खै हौ?
अलैँचीको
हँ? खाऊँ न, जाउँ न।
हुनु परेन।
छैन तिमीहरूकोमा अलिकति चाख्ने? रात पऱ्यो, हामी चाहिँ अहिले घुमेर पनि आएको। अनि त्यही भएर हतार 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 ओकाली ओह्राली गर्दै मरे मरे बाचा राम्रो राम्रो। किन बोलाएको भने त्यो दाजु भरे सघाउनु पर्यो नि तान्नु, त्यही भएर बोलाएको मैले सबैलाई।
यहाँ भरे त मलाई नै तान्नु पर्ला जस्तो बाटो
यस्तो गाह्रो छ बाटो। आया खुट्टा खुम्चन भएको छैन त्यही माथि त। अम्लिसो घरिघरि हिँड्दैछौँ। जुको टाल्यो भने चाहिँ सक्यो, अरू केही नहोस् जुको चाहिँ।
साथीभाइ हो आफू आफू हिँड्ने।
उही भन्दै थियो मैले।
उही भनेर दुई कानला मुनि रहेछ है।
कस्तो? यहाँ भिडियो यहाँ।
चाहिँ
राति के खाने?
टिकटक बनाउनुको लागि
यस्तो मेहनत।
तिन कानला मुनि ओह्रालो बाटोमा झर्दैछन्। फर्सी जत्तिकै छन् मान्छेहरू।
कलर पनि उस्तै, ड्रेसअप। यस्तो बाटो रहेछ, उकाली ओह्राली गर्दै।
नेति नगरे कस्तो देखिरहेको।
आइज न आइज। के ए यहाँ चाहिँ हो? कसले हो? अङ्कलहरूले बनाइदिनु भएको टिकटक बनाउनुकै लागि? वाउ, टिभीहरू टिपिसकेको सबै। ए त्यस्तो पो हुन्छ, मलाई के थाहा। यहाँ चाहिँ झ्याप्पै रहेछ नि त नि।
ओए बनाउँ न।
जाता जाता बनाइदिइहाल्छु जाता।
हामी चाहिँ भिडियो बनायौँ टिकटक।
उता घरमा जान्छस् कि फोटो? उता घरमा कस्तो दामी रहेछ त्यो घर। मेरो चाहिँ नगर्नु।
कसरी हुन्छ किबी?
किबीको यस्तो पो हुँदैन।
कहाँ छ किबी? मलाई पनि देखाउ न।
गाउँघर यस्तै हो।
त्यही त आइएम।
हाम्रोतिर त फल्दैन नि।
यो चाहिँ राइन्टार 5 थरको किबी फलै होइन है, सम्पूर्णमा।
अर्ग्यानिक होइन?
अर्ग्यानिक। म चाहिँ आज हाम्रोमा अतिथि आउनु भएको छ र हाम्रो दाजुहरू, चेलीबेटी, दिदी बहिनीहरू होइन, त्यही भएर यसो गफ गर्दै चिनजान। मेरो नाम चाहिँ दिपक गुरुङ है। दिपक गुरुङ हो है।
म पनि गुरुङै हो।
सायद आफन्तै पर्नु।
आफन्तै पर्नुहुन्छ।
के थरी
माथि अजितको साली।
हामी
ठ्याक्कै।
ए ठ्याक्कै हो?
हजुर हजुर।
कान्छी।
हजुर।
ए
होइन, तपाईँ खाँदै गर्नुहोस् न, म अहिले खान्छु। खानुहोस् न, एकछिनमा खान्छु म त, खाइराखेकै हो।
खाइरहेको हो अरे। चाख्नु।
ए आफन्तै हो नि हामी।
अजितको चाहिँ थपक्कै कान्छी साली।
दामी रह नि।
हजुर, हुन्छ दिदी।
ल अब हामी चाहिँ टिकटकहरू बनायौँ, भिडियो यस्तो दामी दामी बनायौँ। दिउँसो आउनु भए अझै राम्रो हुन्थ्यो, तर दिउँसो आउनु पाएनौँ, त्यही भएर। कस्तो छ बाटो मैले देखिनँ केही अँधेरो, त्यही भएर हिँड्दैछु। कता बाटो केही देख्दैन अँधेरोमा। खै बाटो अब को हाँसेको? ए हामी हिँड्दैछौँ। अघिको बाटो यस्तो गाह्रो, त्यही भएर हामी यस्तो बाटो गयौँ। बाटै नदेख्दो रहेछ।
अनि आँखामा टर्च बाल्छ अनि मुनि बाटो देख्छ।
यसरी ल यसरी हिँड्छौँ है हामी।
टर्च मुनि बाल।
कहाँ अब के गर है बाघ।
टोइलेट आयो।
ले यसलाई चाहिँ जहिले यस्तै हुन्छ हौ, टोइलेट र सोइलेट आउँछ हिँड्दा चाहिँ। कुरो टाँसिन्छ पेन माथि सारा गाई छ त।
त्यो भन्नुभन्दा अगाडि नै हो दम्बरीले।
ए अघि बाटै रहेछ। कहाँ आइपुग्यो अहिले हामी?
बाटोमा।
हामी घर आइपुग्नु लाग्यो।
कहाँ हो घर हाम्रो यो?
माथि तेर्सो जानु लाग्यो।
तेर्सो?
निस्किनु लाग्यो।
तेर्सो अरे। साथीहरू अब चाहिँ हामी घर जान्छौँ। यति भन्दै आजको लागि चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहन्छु। त्योभन्दा अरू के कसलाई भन्दिनँ होला। बाई बाई साथीहरू, फेरि आउँछ अर्को न्यू भिडियो लिएर।